हाम्रो आपा चाहिँ रेडी हुँदैछ दसैँको लागि।
यो सर्ट लगाउँछु, यो लुगा सबै पेटाउने। खोइ उयो पिटी भेस्ट मेरो,
अन्त अब चाहिँ हामी जान आँटेको छौँ टिका लाउनु बोजूकोमा।
पिटी भेस्ट खोइ हो।
सेवाने गुड मर्निङ मेरो प्यारो साथीभाइहरूलाई मेरो भ्लगमा स्वागत छ। ह्याप्पी दसैँ सबैजनालाई। आज चाहिँ हामी जान आँटेको छौँ बोजूको घरमा।
यो लगाउनु,
त्यो नलाउनु एभ्री डेको यही लाउनु हुन्छ, लाउँदा।
यो ठिक छ।
अन्त अब हामी चाहिँ आपाको सासु ममको घरमा जान आँटेको छौँ, आमाको आमाको घरमा। सो आपा चाहिँ फेरि सर्ट नलाउनु हुने अरे भन्नुहुँदैछ। आपाको पनि सँगै ज्यादा भनेको जस्तो भयो।
पिटी भेस्ट हेर्नु मेरो
कतापट्टि थियो
पिटी भेस्ट हेर्नु।
साथीहरू? यस्तो धुम्म भएछ दसैँको टाइममा, मैले छक्कै पर्दैछु होइन। यस्तो त कहिले भएको थिएन। अब हामी पुग्नुपर्ने चाहिँ हो यता हो, यहाँ छलिरहेको छ यता हो, यहाँनिर हो। यो घरदेखिको सिधै यता पर्छ होइन। खोलाहरू नागेर जान्छ, यो खोला खोला तिनवटा खोला नागेर चाहिँ हामी चाहिँ जानुपर्छ। मलाई कस्तो देखिरहेको होला, इग्नोर गर्नुहोस् होला। अन्त जाडो छ, म त स्वेटर लिएरै जान्छु होला, तर पसिना चाहिँ आउँछ होला, गरम हुन्छ होला हिँड्दाखेरि। जङ्गलको बाटो जानु पऱ्यो, उकालो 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 छ। अन्त त्यसो छ होइन। म पनि बोजूको घरमा कति भएको थियो होइन। अन्त त्यहाँनिर सबैजना मामा माइजूदेखि सबै भाइ बहिनी सबै बोजू सबैजना भेट्छौँ हामी। अन्त त्यही हो, अब हामी रेडी हुन्छौँ। आज चाहिँ दसैँमा त्यस्तो पानी परेछ, कस्तो खाले दसैँ हो त्यो चाहिँ होइन भन्नुहोस् होला। यसो दसैँ त मैले देखेको थिइनँ, अब जन्मेकोदेखि त्यस्तो मलाई थाहा पनि छैन। अहिले चाहिँ पानी परेको देख्दैछु धुम्म।
अन्त चिन्नी हो।
नक्कल पारेछु।
म बनाउँ न, बनाउनु थालिहाल्छु ढाडेको। बनाउँछु म, मेरोमै नस्ता गर।
छिटो म गएको।
कहाँ जान आँटेको त काममा?
यस्तै हुन्छ अरे, आफूलाई लगाउनु आएन भने यस्तो हुन्छ र, खुसी गर्दै बस्छ अरे। त्यो
हेलो गुड मर्निङ साथीहरू, म चाहिँ रेडी भइसकेँ। यहाँ पछि काममा जानुको रेडी हुँदैछु। ल
बन्दर क्या जाने अदरकको स्वाद हुन्छ तिमीलाई भनिन्छ।
अदरक अदरक आमाको अब अर्को देखाउँछु। आमा रेडी भइसक्यो। रियाले लुगा चाहिँ यसरी लाथालिङ्गै राखेको छ यो नगरी।
के अरे के अरे
बोजू बोजू कस्तो राम्रो देख्यो, कपाल अलिक मिलाइन्छु ल।
बाबा मिलाउनु पर्दैन यति।
सबै रेडी? के भन्नुभयो?
I am going to my mom house.
Where
I am
where over there.
ता तेर्सै तेर्सो।
लु बनाऊ।
यहाँ खैनी खाएर त भइरहेको मुख
राम्रो देख्यो त, राम्रो देख्यो,
नलगाएको
राम्रो देख्यो।
छटाउनु न। यस्तो के बनाइदिएको एउटा ढाडे बिराली जस्तै।
लु जाउँ। छाता बोक्यो, छाता बोक्यो।
Let's go. बोक्यो मेरो त।
लु जाउँ।
Let's go.
काममा जानको लागि रेडी हुँदैछ।
ओ अर्को झोला खै?
तोर्मा हो त, तोर्मा।
आमामा अर्को झोला लिएकै छैन।
रियाले बोक्नु छ त्यो त, मैले कहाँ।
म वासरुम चाहिँ आएको पहिला। आमा पठाउ।
झोला निकाल्न भित्र बाहिर थुन्छु म। साह्रै ढिलै।
आमा अघिसम्म ढिलो गरिरहे अहिले।
एकबाट कि
कुन चाहिँ
होइन छाता यहाँ।
साँगामा छैन बोक्ने
एउटा बोक्नु छाता अहिले पुग्दैन, पानी पर्दैछ।
बोक्ने तेरो किन बोक्ने? अहिले ठटाउँछु है, अघि तयारी नबनाएर अहिले तिमीलाई पठाउँछु अहिले।
ज्योति राईको रिस कडा छ भनेर यहाँबाट प्रुफ भयो।
ढिलो आपाले छिटो आइज भने बाटो चिप्लो छ भन्छु, झन् ढिलो गरिबस्छ। तिमीलाई पठाउँछु अहिले।
ज्योति राईको रिस कडा छ भने यहाँबाट प्रुफ भयो।
ल अघि निकाल्दैन त अघि, ल छिटो।
लु अब चाहिँ हामी लागेको, पानी सिमसिम पर्दैछ साथीहरू। छाता ओढिरहेको छौँ। मैले छाता आउँदै लिएर आएको थिएँ। रिया पछि आउँदैछ, के गर्दैछ कुनि। आमा हामी कति लाग्छ पुग्नु? 2 घन्टा बेसी लाग्छ अन्त।
11-12 बजी मात्रै पुग्छ।
अब 11:30तिर पुग्छ भने। चिप्लो छ बाटो फेरि।
गुड मर्निङ एभ्रिवान, तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि अहिले चाहिँ के हो यो? अनि अहिले चाहिँ हामी
रिया अब चाहिँ गएको साथीहरू अहिले तल देखाउँछु जाँदा जाँदै। खोलाहरू पुरा छ, हेर्नुहोस् होला भ्लग दामी छ आजको भ्लग, दामी हुन्छ।
हिँड्दैछ।
अन्त कोसेली चाहिँ यहाँ छ। अन्त आमाले पनि बोकिरहेको छ कोसेली, यहाँ रियाले पनि बोकिरहेको छ झोलामा कोसेली।
यहाँ हिँड्छ।
यसो चिप्लो बाटो जाँदाखेरि लड्छ नि अन्त त्यसै।
घडी केमा बोकिदियो हौ घडी?
के गर्दैछ
ए आमा बाबा घडी नलगाइ न नटेर देख्नु
रियाकोमा छ,
म पनि पठाउनु पऱ्यो माथिसम्म।
घडी लाउने मान्छे अघि फोनमा हेर्दा पनि भइरहेको
पानी सिमसिम पर्दैछ। यस्तो छ नि त बाटो चाहिँ, जोडी जोडी। यो त केही होइन, अहिले भेट्छ नि झोडी चाहिँ। लुगा त यस्तो सेतो लुगा त्यसै मैला हुन्छ नि अन्त।
कसले चेपा लाउनुलाई पानी परेको यस्तो बाटो हिँडेको त अन्त बा
अब यो ओह्रालो झन् चिप्लो हुन्छ यो। मैला लाग्यो नि आमै।
जुत्तामा लगाएको मैले जुत्ता भिज्यो त अन्त जुत्ता
यो चप्पी बाटो चिप्लो छ फेरि।
अगाडि सब खाँदै जाँदा
बिस्तारै हिँड्नु है, खुट्टामा
तपाईँको पछि बाँसको उयो लागिरहेछ, अड्किरहेको छु।
बल लाउँदै हिँड है, खुट्टामा ग्रिप हान्दै।
धान थप्नु गएको छ रिया बहिनी त।
हो त दिदी, हो त छप्री दिदी।
छप्परी अरे म छप्परी को चाहिँ छप्री, त्यो चाहिँ प्रुफ भइरहेछ अहिले। ड्रेसअप पुरा प्रुफ भइरहेछ छप्रीको चाहिँ।
यो ड्रेसअप चाहिँ बहिनी आएको ट्रेनिङ ड्रेसअप भने तिमी के बन्दर क्या जाने अदरक
अदरकको साथ अरे यो।
कुन यो उसले लगाए उसको टाउकोमा देख्नुहुन्छ है तपाईँहरूले, कुन लौ पऱ्यो भने।
ल म के देखाउनु,
म हिँड्न हौ चिप्लो अक्षर चाहिँ अनि म झप्पट खाइन्छ यस्तो उयो भारी बोक्यो भिडियो बनाएर लाभ दिन्छ हौ।
बिस्तारै हिँड है बोजू।
आउनु त घरमा फर्किनु दामी आउँछ, खिच्दै दामी आउने।
यहाँ दामी आउँछ फोटो खिचाउने। बाटो चिप्लो छ साथी। ए यहाँ पनि चिप्लो छ हेर्नु त, चिप्लो। यहाँनिर हामी तल बाजे घर आइपुग्यौँ। पुङ्गाबुङ भन्छ यो चाहिँ। अब हामी चाहिँ तल बाजेको घर पुगेर यो उकालो चढ्नुपर्छ। कहिले पुग्नु साथीहरू? यहाँ बाजेको घर आइपुग्यौँ। यो यहाँ बाजेको घर चाहिँ मलाई एकदमै दामी लाग्छ। बाजेको घरको घर चाहिँ दामी छ। हेलो मामा, यहाँनिर चाहिँ हाम्रो जोङदेन मामा हुनुहुन्छ।
लाग्यो।
बाजेको चाहिँ कान्छा बाजेको चाहिँ छोरा, आमाको चाहिँ मामाको चाहिँ छोरा। आमा चाहिँ मामै पऱ्यो नि, मामै पऱ्यो नि, मामै पऱ्यो। सो रियाले चाहिँ यहाँनिर फोटो खिच्दैछ। के भन्नु, मलाई दामी लाग्छ घर चाहिँ, यहाँको बोजूको घर चाहिँ कि। यो चाहिँ किचन हो नि त कि, ठुलो रुम चाहिँ पल्लोपट्टि छ। तर मलाई चाहिँ यहाँ यो अब के भन्छ फोटोहरू चाहिँ म आएर पुरा खिच्छु यहाँनिर, यहाँ घरमा चाहिँ किचनपट्टि चाहिँ। अन्त मैले फोटो लाउँछु इन्स्टाग्राममा, हेर्नुहोस् होला। आज चाहिँ हामी फर्स्ट खोला आइपुग्न आँटेँ, तपाईँहरूलाई म देखाउँछु ल साथीहरू। अन्त बाजेकोमा चिया पियो, त्यस पछाडि आयो हामी आयो। रियाले पनि भ्लग गर्दैछ। यो चाहिँ हाम्रो आयो फर्स्ट खोला, छेउमा पुगेर देखाउँछु। हेलो आमा ऊ पर पुग्यो।
कताबाट जानु जानुभयो? आज फर्स्ट खोला नाग्यो हामी। सागहरू पनि बोक्नु भएको छ अङ्कल। अङ्कल हेलो, नमस्ते। आज यहाँ चाहिँ बाटो चाहिँ मजाले सफा गर्नुहुन्छ है, बाटोमा उयो हुन्छ, असुविधा हुन्छ हिँड्नेलाई भनेर पानी चाहिँ अलिक रोक्यो। आमा आमा खै हेलो गाइस पनि भनेन आज मेरो भ्लगमा।
Hello guys, I'm fine.
Thank you.
तपाईँ कहाँ जानुभएको?
I'm going to my mom house.
ओ किन?
टिका लाउनु।
लु अब चाहिँ हामी आइपुग्यो सेकेन्ड खोला। यता आमा, मलाई आमा चाहिँ पुरा थाक्यो जस्तो लाग्दैछ मलाई चाहिँ, हिँड्ने बानी पनि हरायो कि अन्त। यो चाहिँ सेकेन्ड खोला। बाटो चाहिँ अलिक झोडी झोडी नै छ साथीहरू। लु साथीहरू हामीले थर्ड खोला आइपुग्यौँ।
लास्टको त्यो कुम त दुख्छ है, तिम्रो कुम नौसो चेप्टिन्छ है, नौसो चेप्टिन्छ।
लास्ट खोला,
दबाई छैन है, दबाई छैन।
यो चाहिँ लास्ट खोला। वा कस्तो मजा आयो, दामी। लु हामीले यहाँनिर रिल पनि बनायौँ झर्नामा, आमासँग एउटा रिल बनाएको छु, फोटो पनि खिचेको छु साथीहरू। छाता लिएर आएको चाहिँ राम्रै भयो। हिँड हिँड बोजू, हिँड हिँड। अब चाहिँ बाटो चाहिँ उकालो छ साथीहरू। यहाँ मामा पनि भेट्यो हामीले। आमाको चाहिँ भाइ पर्छ, थाक्यो होला। आउनु है, गएँ ल, टिका लाउनु गएँ ल,
गएँ ल भन्न त हिँड ल, छिटो छिटो हिँड ल।
थाक्यो साथीहरू।
आमा यता फर्काउनु नि, हाम्रोपट्टि घुमाउन सक्थेँ।
यो
दिनु भर्खरै मागेको आमालाई। आमा कस्तो भयो अहिले यो कति बाटो हिँड्दाखेरि यो बाटो?
मजा लाग्यो, ब्यारिङमा कुदेको जस्तो लाग्यो।
हेभेनमा हिँडे जस्तै भयो है।
होइन पहिला त कसरी हिँड्थ्यो यहाँनिर तपाईँहरू?
अब कसरी दुईवटा खुट्टा थियो, त्यो खुट्टाले नै हिँड्थ्यो।
होइन हौ, बानी थियो नि त, अहिले त नहिँडेर।
अब पहिला बानी थियो, गल्दैन थियो। अब त बुढो पनि भयो, गल्छ नि हौ, बुढाहरू दुख्छ।
कति बाटो आउनुहुँदैछ माइत?
म त एक वर्ष पोहोर ए अस्ति आयो, मेमा
आयो अस्ति भर्खर आयो नि तपाईँ के भएको होला है?
के गर्नु थियो, के गर्नु?
आयो, मेमा दाजु भाउजूसँग।
अस्ति बहिनी छोकीहरूसँग
ए
ल जाऊ जाऊ जाऊ
थाकेँ है, पसिना सरी भयो बोजू चाहिँ माइत जाँदा है, यस्तो हुन्छ होइन साथीहरू?
उठ्यो भनेर न।
बिहा चाहिँ नगर्नु होला जस्तो सोच्दा।
सोच्नु भएन अन्त टाढो पर्छ भनेर।
ल अब बोजू चाहिँ अब बिहा गर्दैन ल गाइस, किन भन्नु त, ए माइत जाँदा यस्तो साह्रो पर्दो रहेछ, अन्त अब कन्नै बस्ने म। ल
आइयो पहिला त पुरा मेवा लिएर आफूले आउँदा खुसी भएर, अहिले त बोजू हिर्काउनु खोज्दैछ मलाई। पहिला मेवा लिएर आउँदा आपा आउँदा खुसी नि मेवा खायो।
कसले
आपाले लिएर आउँथ्यो नि तिमीलाई फकाउनुको लागि क्या।
ए ल छिटो
आपा त यहाँनिर अब त्यो कहानीहरू बादमा भन्छौँ हामी है।
आमा बाबाको लभ स्टोरी कहानी बनाइदिन्छु है।
अन्त तपाईँहरूले कमेन्ट गर्नुहोस् होला आमा र आपाको लभ स्टोरी।
को को चाहिँ उत्सुक हुनुहुन्छ सुन्न? खतरा छ है लभ स्टोरी चाहिँ, डरलाग्दो छ नि।
कोने, हामी त प्रेम गरेन, हिँड छिटो हिँड छिटो।
अहिलेको लभ स्टोरी त फेल खान्छ नि अहिलेको नानीहरूको लभ स्टोरी।
ल चल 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 चल।
कमेन्ट गर्नुहोस् होला को कोलाई आमा र आपाको लभ स्टोरी चाहिन्छ। धेरैले कमेन्ट गर्नुभयो भने लभ स्टोरीको भ्लग आउनेछ।
आपालाई खोल उयो गर्नु म जान्दैन,
लभ बनाएर दुईजना
गाडी त थिएन,
बोजू थाक्यो थाक्यो?
थाकेन।
चाहिँ है आमा।
उडौँ उडौँ मन लाग्दैछ, उडौँ उडौँ मन लाग्दैछ, पखेटा यसो यसो गर्नु मन लाग्दैछ।
आयो अब हामी आइपुग्यौँ माथि हो।
अन्त बजार कालिम्पोङ जाँदाखेरि हिँडेर जान्थ्यो 14 माइल घरदेखिको, अब गर्नु न 1 घन्टा पनि पुग्दैन माथि होइन 14 माइल। 14 माइल पुगेर 1300बाट गाडीमा चढ्नु, गाडीमा हो बजार। फेरि बजारदेखि 14 माइल गाडीमा आयो, त्यहाँदेखि फेरि हिँडेर अब बजार जानु साह्रो थियो।
तपाईँहरू यहाँबाट नि बजार जाँदाको कति घन्टा लाग्थ्यो हिँडेर यो उकालो?
यो उकालो त 1 घन्टा लाग्छ नि माथि निस्किनु, मङ्गलधार निस्किनु।
बानी थियो त है, अहिले चाहिँ अब हिँड्ने बानी होला बोजूलाई।
पहिला त अन्त बेसी नजान्थ्यो बजारहरू, किन जानु, काम त हुन्थेन।
आमा यस्तो हुन्छ।
बच्चा लिन आयो। हामी आइपुग्यौँ अब। यहाँनिर फोक्सै पनि रहेछ। हाम्रो आमाको बहिनी, नमस्ते, हेलो भनिदिनु न।
हेलो।
अन्त कति बार भेटेको आन्टीलाई चाहिँ मैले। हेलो, यहाँ सबै बसेको छ।
यो त मेरो छोरी हो।
आयो त यहाँ छ। ए मामा हुनुहुन्छ, दिमा, हेलो दिमा, सेवान्ने सेवान्ने।
खै आन्टी रहेछ नि त यता मामालाई माइजूलाई
हाम्रो दिमा गरे त। नमस्ते मामा, हाम्रो कान्छा मामा, आमाको चाहिँ
ए ल ल ल ल।
यता आन्टीलाई।
भाइ। आन्टीलाई अघि भेट्यो, आन्टीलाई त हेलो भन्नु पऱ्यो नि।
आन्टीले
ए रिया त हेभी छ त हौ।
अहिले त हाम्रो भान्जी पनि भर्खर जन्मेको छ नि है।
रिया राई भ्लग्स।
बोजू कसरी
यहाँ हुनुहुन्छ हाम्रो माइजू। नमस्ते माइजू। नमस्ते। मेरो माइजू कान्छा मामाको चाहिँ वाइफ। सो यहाँ के पाक्दैछ?
दुध लिएको।
हजुर, अब यसरी आगोमा पाकेको दामी हुन्छ नि त कि साथीभाइ।
नखिच्नु।
टिका भेना तिमीले लगाइदेऊ, मैले लगाउनु हुँदैन। टिका लगाइदेऊ न अब निधारमा मैले छ क्या मन चाह्यो हो त्यसरी।
अन्त लाउँछु नि हो। उयो देख्दिनँ र त नि आँखाले।
मुनि अलिक माथि हो, यहाँनिर लगाइदेऊ न। आऊ त्यहाँ।
के गर्नु, कामै लाग्दैन मेरो आँखा। अन्त तर कस्तो
ठक्क हौ बोजूले।
अहिले ठक्क तेरो पछि
नलाउँदा हुन्छ त्यसरी, नवीनले गरिदियो अरे हौ।
अन्दाजै पाउँदिनँ त। अन्त म त निधार के हो आँखै
ओ
आशीर्वाद दिनु त होइन।
ल ल ल
अहिले अहिले अन्त कस्तो के के भन्छ भन्छ अल्मलिन्छु नि। अन्त हंसाले ठोङ्सरिसकेको बोजू कता कता बाङ्गो गएर
नानीले हेर्दैछ, हेर्न
आँखामा पस्छ नानीको।
कस्तो
राम्रो
भिडियो
के ल्याउँदैछ भन्नु
के गर्दैछ भन्छ होला नि।
360 भन्नु भएको छैन।
अब
अब ज्वाइँलाई
ज्वाइँलाई लगाइदिनु।
सबै कुरो बिर्सिसकेँ नि त मैले। त्यो छ अन्त के गर्नु, टिका लाउनु बिर्सिसकेँ
बेसी सुविधा भएर बोजूलाई।
भन्दै सब बिर्सिसकेँ।
नानी नानी
ए
नानी पनि छ
छेउमा गर्दै भाइ छेउमा
नानी पनि छ हाम्रो नाति केटा।
के के नथाप्ने मुती पार्दैछ
हुन्छ हुन्छ दस्तुर त।
खान्छ यस्तो।
अलिकति। ल
भाइ उकालो हेर्नु उकालो
उता
लगाइदेऊ न, लगाइदेऊ न।
कम्ती ठिकै
कम चाहिँ ठिक्क
मान्दैन रहेछ नि त, चिसो हुन्छ भनेर।
हुन्छ। जबसम्म जान्छ ल ल हुन्छ।
बस्यो बस्यो बस्यो।
ओले ओले
दस्तुर मात्रै, दस्तुर मात्रै हौ, दस्तुर
हामीलाई पर्दैन भाइ, पर्दैन भाइ, हामीलाई पर्दैन, पर्दैन भाइ हामीलाई।
खालि होइन, खालि लिफा मात्रै
दस्तुर हो यो, लिफा मात्रै छ नि।
ल ल रम्फूको गाडी भाडा पनि पुग्दैन होला तर।
हाम्रो भान्जीहरूलाई पनि नेपाली त दस्तुर मात्रै
ए हो, नाटक उयो मात्रै
कता गयो गयो पैसा हेरेर दिनु
हो। अघि मैले भनेको त मिस्टेक होला नि उता र यता।
जान्छ है जान्छ।
भरे यताउता
है, रद्दी हुन्छ नि है ज्वाइँलाई। दस्तुर मात्रै छ है ज्वाइँ।
दस्तुर मात्रै।
यो नातिलाई देऊ, पलातीलाई।
ल ल पलातीलाई यो तिम्रो भाग।
आमाको
त्यो
मेरो दिमाले चाहिँ हाम्रो लाइट चाहिँ लगाइदिनु
बोटमै कति छ हौ?
अघि फोन गरेको म ल्याइदिँदा त दियो त।
मेरो टिका लगाउनु खिच्दै ल आयो
बाउ भएको छ।
बहिनीले भन्दा गर्दैन आयो कि आएन कि अत्त पत्त मैले मैले खुवाउनु त को हो भन्छ, अन्त चिनेन त भन्छ हो।
एकछिन नगर, मेरो स्टोरेज छैन, मलाई लाउँदै त। स्टोरेज छैन नि त, सकिहाल्छ एकछिनमा।
सानो भान्जीलाई लगाइदियो कता
मलाई भन्यो म ल्याइदिन्थेँ।
आफ्नो मात्रै गर्नु भन्दैछ रोशनीलाई।
है अन्त अब यस्तो भयो ल बिउस्यो भेट्नु कता हो ध्यान अन्त
भन्दैछ।
म
पानी परेकोले खोला पऱ्यो हो,
गरिदेऊ। अस्तिको के सुकेको छैन कि?
सुकेको छैन, फेरि पानी आयो नि त राति। अब यो पानी छ नि, अब यो अक्टोबरमा पनि पानी आयो भने चाहिँ ढिलो सक्छ नि त, पानीको दुःख हुँदैन, खाने पानीको क्या।
ल यो त लग्छ
तपाईँहरू यहीँ पानी खान्छ र?
हामी काकुलेको म त यता यो भएको ऊ माथि गाउँ भएको म त दुईजना
हौ त्यस्तो गर्नु ल त्यो मात्रै छ ल।
मात्रै छ है पुलिस बाउ,
ओके गर्नुपर्छ त अहिले आउनु।
पुलिस बाउ,
हामी सकेपछि त्यहाँदेखि
पुलिसमा मात्रै छ है।
ढोक पनि गरे।
खुलासामा भेट हुनु पाऊ,
हजुर लु बहिनी आइज, ठुलो बहिनी।
यो नहोस्।
स्वर्ग
यहाँ आऊ, यहाँ बाजेकोमा आऊ, बाजेकोमा आऊ।
छाती लिएर
तिमीहरूले बाबा माइजू लगाउनु तिमीहरूले उता उयो आन्टी लगाउनु पऱ्यो पहिला, आन्टीको आइज।
यहीँ छ हौ, यहीँ छ हौ।
रोशनी चाहिँ यहाँ काम सघाउँदैछ। सी सो संस्कारी। ए हल्का
आइसकेको पनि फेरि गएर
यिनीहरूको मेहनत हो नि,
यहाँनिर सेलरोटी छ, यहाँ वाचिप्पा,
सेलरोटी
आमालाई पनि देऊ भनेको होइन,
यहाँनिर प्याजी, छोला, चिया लु खानुहुँदैछ हाम्रो।
सेलरोटी एउटा
यस्तै हो।
उयो त्यो फिङ्गरहरू पनि ल्याइदिनु नि, चिसो भएको
दामी सेलरोटी माइजूले बनाउनु भएको।
भात हिजोको
छोला हेरिहाल्नुहोस् त,
फ्याँक्ने अब
खेतमा खाँदैन अहिले नानीहरूले खाँदैन।
खोर्सानीले त म त एउटा खाएको त फ्याँकिदिइहाल्छु।
हाम्रो माइजू दामी बनाउँछ खाना चाहिँ।
मलाई एउटा सेलरोटी ल्याइदिनु। के भारी कति उचाले, यहीँ आएर कति भारी बोके उचाले। डक्टरले त आफ्नो शरीरको लोडभन्दा ज्यादा लोड उचालेछ भन्नु मलाई। कति उचालेको छ अरे त्यस्तो लोड त कमानमा हुँदा हो, छोटो भए जस्तो पो लाग्यो मलाई त। अन्त यस्तोमा त पुरा कोही उयो लगाइदिँदाखेरि त अनुहार त चुम्काएर एक ठाउँ बनाइदिँदो रहेछ। माथि लाइट हेर्नु भने लाइट हेर्दा त जुनकिरी परेको थियो लाइट, अत्रो लाइट त चुम्केर क्या। आमा 15 मिनटसम्म त चुम्काएर सुताउँदा।
लु यहाँनिर चाहिँ भाँडा धुवाइ हुँदैछ रिया एन्ड बनीको होइन। के गर्नु, अझै त खतरा छ त बर्नेको भनेको बिर्सेर दृश्य दृष्टि दृष्टि तिमी दृश्य हो होइन, तिमी दृश्य होइन ठुलो चाहिँ।
मेरो नाम के अरे?
देखि कि भाँडा धुँदैछ।
दसैँ भन्छ कि हत्तु है बहिनी, हत्तु नि
लु यहाँनिर भ्लगरहरूको चाहिँ पुरा उयो भएर चाहिँ आन्टीको पनि भ्लग छ, यहाँनिर माइजूको पनि भ्लग छ।
भ्लगर भेट भएको छ गाइस अहिले आज।
यहाँ हाम्रो बोजू चाहिँ मस्त छ है,
हिजो गएको रहेछ ह्याप्पी दसैँ।
अब भयो है,
बाजे यहाँ छ।
माइत घर आएर त यसरी सुत्नुपर्छ।
चिसो भुइँमा नसुत है।
त्यहाँ चिसो छ।
हाम्रो आमा र यहाँ दिमाको अनुहार चाहिँ मलाई सेम लाग्छ।
हो, उसको
आमाको चाहिँ बहिनी, कुन चाहिँ बहिनी भन्नु पर्यो आमा? आन्टी साइली बहिनी, उहाँ पनि भ्लगर हो है, जुनियर
टक टकै भइहाल्छ।
आमाको बहिनी कि ए साइली, म त भन्छु
भ्लगर। मुकबाङ भिडियो आउँछ। तपाईँको नाम के छ भ्लगमा?
गङ्गा रहेछ।
गङ्गा राई छ होइन। मुकबाङको भिडियो आउँछ, खानाहरू खाएकोहरू। उहाँ जुनियर भ्लगर भयो। यहाँ जुनियर भ्लगर रिया राई भ्लग्स। अन्त हाम्रो माइजूको पनि छ अहिले म भन्छु, ममता के छ, ममता नवीन, ममता राई छ है, उहाँ पनि जुनियर भ्लगर नि हो। सिनियर चाहिँ म यहाँनिर, तर कसले पनि इज्जत गर्दैन।
खै मेरोबाट त बच्चा भ्लगर भन्छु म चाहिँ। रियालाई
ए रिया।
रियालाई बच्चा भ्लगर।
ल यहाँ हाम्रो मामाले चाहिँ अम्लेट बनाइदिनु हुँदैछ मेरो लागि। सुँगुरको अचार।
के हो?
लु मेरो चाहिँ अन्डा छ यहाँ, चिप्सहरू
नयाँ जग्गा पर्यो।
खाएको खाना। Thank you. लु दिमा भेटौँ होला पछि,
दिमाले बनाइदिन्छ, दिमाले चक्लेट बनाइदिन्छ हामीलाई।
ए
पछि पछि भेटौँ होला।
केही छैन ल अब।
आउँछु मलाई चाहिँ म फोन गर्छु।
तिमी ढिलो हिँड्ने ऊ ढिलो हिँड्ने, ऊ यहाँ
चप्पल दे त है कोही। ए
हुन्छ, गएको ल।
हाम्रो
ल ल दिमा बाई बाई।
दिमा बाई बाई दिमा।
बाई बाई, राम्रोसँगले
ऊ ढिलो छ अहिले।
बाई बाई मामा,
बस्नु नानीहरू। बाई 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 ल।
ल
बाई माइजू, बाई मामा, बाई
फोन गर्छ है।
बाई बाई।
बाई
अब गयो 1-2 वर्ष बाद चाहिँ गर्नु
म त फोन दिमालाई
आयो दिमाले मलाई यस्तो दिए गयो त।
बाई आन्टी।
Bye bye.
लु गएकै, बाई
बस्नुहोस् ल राम्ररी, बाई बाई
बाई बाई।
हुन्छ हुन्छ,
बाई बाई।
बाई मामा, बाई मामा।
हुन्छ मामा बाई बाई।
ओके बाई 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 ओके।
आउनुहोस् है, हुन्छ।
दिवालीमा त घरमै हुन्छ होला नि होइन?
अब चाहिँ हामी गएको। हजुर हुन्छ त, हुन्छ।
आउँछु हामी।
हुन्छ आउनुहोस् न।
लु अब चाहिँ हामी गएको,
अब चाहिँ हामी चाहिँ फर्क्यौँ बोजूकोबाट।
हामी फर्केको।
झोला बोक्यो
अब चाहिँ हामी कहाँ गाडी दिनु म बोक्छु।
बिस्तारै होइन आमा, त्यो ब्याग त्यसरी होइन, साइडभित्र ल साइड फोन छ आमाको त्यहाँ साइडभित्र
अब चाहिँ हामी चाहिँ गाडी मगाएको छौँ है, पारी आउँछ, गाडीमा जान्छौँ परदेखिको।
गएको छौँ होइन, जानेवाला छौँ।
गाडी चाहिँ यहाँ तल आउँदैन, यो माथि घर देख्छ त्यहाँबाट चाहिँ जानुपर्छ।
हजुर हिँड्नुहोस् न।
आधी घन्टा अलिक बेसी लाग्छ हिँड्नु। सो हामी गएकै साथीहरू, फर्किँदाखेरि रात परिसक्यो, त्यही भनेर चाहिँ गाडी मगाएको।
यसरी नै फोन ल
लु गएको ल साथीहरू।
हुन्छ
अब एकैछिन पर पुगेर देखाउँछु। ब्याट्री 5-5% छ,
गाडीमा कस्तो लड्न के गरिहाल्नु।
गरम भयो। अहिले हामी फर्किँदैछ, अर्को बाटो फर्किँदैछौँ। तल्लो बाटो चाहिँ होइन, माथिल्लो बाटो त खोला चाहिँ एउटै भेट्छ। यता माथिबाट चाहिँ हामी अर्को बाटो फर्किँदैछ, रोड भेट्ने बाटो। गाडी भेट्न 15-20 मिनट उकालो। खाना भर्खर खाएर निस्क्यो, गाडी आयो अरे नि त कि। हिँडेर गयो भने हामी ढिलो पुग्छौँ राति, त्यही भनेर चाहिँ गाडीमा बोलाएको। आइपुगेँ। के हो हेभी छ त हौ।
यस्तो छेउमा त म त कस्तो जिरो फिगरमा भएछु त नाना।
होइन होला हौ त्यस्तो।
ओ नाना, यो र ममा हेर न, यसको र मेरो फिगर हेर न।
खाऊ गरम भयो।
ओ my go, हेर
चुरुला भन्नु अझ गएको ल।
के साह्रो फुर्कियो मामा, आएर पनि गए पनि हालेको म भेटिनँ न।
ए फर्कियो अरे अब गाडीमाथि देख्नु मैले।
होइन, एक दुई दिन बसेको अन्त
आउँछु भेटौँ न, घुमाउनु न तपाईँ भएको त आउँछु म।
आउनु चाहिँ आउनु पर्यो नि त।
दाजु ल्याउँछु घुमाउनु, अस्तिको तपाईँहरू गएको त्यस्तै खाले गएको। बाई। हेलो हेलो हेलो, गएको ल भोलि चाहिँ भेटौँ।
हेलो
ल भेटौँ न पछि।
हुन्छ हुन्छ, आउँछु बादमा म। पारी हाम्रो घर चाहिँ पारी यता छ। अझै पुग्नु माथि गाडी आएको छ, पसिना सरी भयो। भर्खर जाने चाहिँ मामाको ठुलो मामाको छोरीहरू हो, आन्टीको छोरीहरू। सो उहाँहरू टिका लाउनु आएको। उहाँहरू चाहिँ अब यहाँ माथि घर पुग्नु छ। यो देख्दै गर्नुभएको छ नि एउटा घर, यहाँ पुग्नु छ। अहिले उहाँहरू यो मुनि पुग्यो होला। खोलै खोला भएर चाहिँ हामी यही बाटो आएको अघि, यसरी आएर यसरी आएको। अझै उकालो। आमाको त पसिनामा चुकेन। थाक्यो आमा?
यस।
थाक्यो। सिर्जना सङ्घ लोवर खर्का यसो यसो जिब्रो यहाँ देखेको छु। यो ओह्राले म यो ओह्रालो देख्छु। अघि हामी आएको बाटो यहाँबाट यसरी आएको, यसरी नै यो घरबाट यसरी यसरी गएको। आज चाहिँ हामी यो उकालो जाँदैछौँ। गएको यो हामी गाडीमा छ, यो गाडी दाजु गाडी बोलाएको हेभी छ त अन्त। हेलो हेलो
हेलो,
हेलो, आउनु त्यही।
नातिहरू नाति।
अँ चाहिँ यहाँ बस्नु न। हजुर गएको। यहाँ बोइजहरू कहाँबाट आएको तिनजना?
अँ हिँडेँ हिँडेँ, निस्किरहेको भन नि।
कता घर?
ए हिँडेको, म हिँडेको।